वित्तीय स्वतन्त्रता कसरी हासिल गर्ने लेख्नु मेरा लागि व्यक्तिगत, पेसागत र भावनात्मक यात्रा रह्यो। आर्थिक या वित्तीय स्वतन्त्रताको परिभाषा हरेक व्यक्तिका लागि फरक हुन सक्छ, तर यसको मूल्य उद्देश्य भने सबैको एउटै हो: धनको व्यवस्थापनद्वारा जीवनलाई तनावमुक्त र सम्भावनायुक्त बनाउनु। यस पुस्तकमा मैले वित्तीय स्वतन्त्रताको लागि आर्थिक अनुशासन, बचतको महत्व, दीर्घकालीन सोच र लगानी रणनीतिलाई प्राथमिकता राखेको छु। विशेष गरी आम्दानीभन्दा खर्च, आवश्यकता र चाहनाको निर्धारण, नियमित बचत, चक्रवृद्धि ब्याजको शक्ति, विविधीकरणको आवश्यकता, व्यक्तिगत बजेटको प्रभावकारिता, निष्क्रिय आम्दानी, चाँडै लगानी, दीर्घकालीन सोच जस्ता विषयलाई प्रष्ट पार्न खोजिएको छ। पाठकले वित्तीय स्वतन्त्रता हासिल गर्ने क्रममा यी विधिलाई आफ्नै जीवनमा लागू गर्न सकुन् भन्ने उद्देश्यले पुस्तकलाई सरल भाषामा लेखिएको छ। पहिला पुस्तकहरू पढेर अमूल्य सुझावहरू प्रदान गर्नुहुने पाठकप्रति म गहिरो कृतज्ञ व्यक्त गर्न चाहन्छु। तपाईँको सकारात्मक प्रतिक्रियाले मलाई यो पुस्तक लेख्न थप प्रेरणा मिल्यो भनेर जुन रविन्द्र भट्टराईजीले लेख्नु भएको छ। अत्यन्तै महत्त्वपूर्ण पुस्तक मेरो हातमा परेको आज पहिलो दिन। सम्भवतया म यसलाई कसरी सारांशमा अथवा यो पुस्तक पढिसकेपछि पाइने कुराहरू सारांशमा तपाईँहरूसँग बताउँदैछु। आजको यो श्रृङ्खलामा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। वित्तीय स्वतन्त्रता कसरी हासिल गर्न सकिन्छ यो कुरा तपाईँहरूसँग मैले सेयर गर्दैछु। पक्कै पनि काम नगरी पैसा काम स्वैच्छिक भन्ने कुरा चाहिँ मैले पाएको छु। आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँगको यो विषय निकै महत्त्वपूर्णका साथ यसरी जोड्दैछु। पक्कै पनि यो पुस्तकले तपाईँको आर्थिक सोचलाई नयाँ उचाइमा पुर्याउने र सकारात्मक परिवर्तन ल्याउने कुरामा चाहिँ उहाँले विश्वास गर्नुभएको छ भने यात्रामा फेरि सल्लाह र सुझाव पाउने अपेक्षा पनि उहाँले राख्नुभएको हामीले पायौँ। यो ती पुस्तकबाट केवल ज्ञान दिनु मात्र होइन, आर्थिक वित्तीय स्वतन्त्रता प्राप्त गर्नको लागि व्यावहारिक नक्सा पनि हो अथवा त्यसको चाहिँ गोल अथवा त्यो कसरी एचिभ गर्ने भन्ने कुराहरू पनि यहाँ पाइन्छ भने वित्तीय शिक्षा क्षेत्रमा नयाँ र अनुभवी पुस्तकले तपाईँलाई व्यक्तिगत वित्तीय व्यवस्थापनमा नयाँ दृष्टिकोण दिने यो पुस्तकले जनाएको छ भने उद्देश्य पाठकहरूमा जाने र सशक्त रूपमा उहाँ चाहिँ अगाडि बढ्नु हो, जसले आफ्नो जीवनलाई अझ पूर्णता जिउन सक्ने एउटा खालको वातावरण उहाँबाट पाइनेछ भन्ने मैले पाएको छु। र सुरुमै मैले तपाईँहरूसँग भनिसकेँ कि वित्तीय स्वतन्त्रता कसरी आफू चाहिँ पाउन सकिन्छ यो कुरा चाहिँ छ। जति कमाउनुहुन्छ भन्नेहरू पनि कति बचाउनुहुन्छ भन्ने कुरा चाहिँ प्रश्न यसमा रहेको छ। हरेक क्षेत्रमा हामी हेर्छौँ यसले वित्तीय रूपमा स्वतन्त्र कमाउने तपाईँको तलबले कहिले पनि तपाईँलाई धनी बनाउँदैन भन्ने कुरा पनि छ। तपाईँको खर्च गर्ने आदतले तपाईँलाई धनी बनाउँछ। कति कमाउनुहुन्छ भन्ने भन्दा पनि कति बचाउनुहुन्छ भन्ने चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुराहरू हामी यो पुस्तकमा पाउँछौँ। त्यसैले समृद्धि हासिल गर्ने हो भने कमाएको भन्दा कम खर्च गर्नु नै राम्रो उपयुक्त हुन्छ। पुस्तक लेख्दा उहाँले वित्तीय स्वतन्त्रताको वास्तविकता, चुनौती र सम्भावनाका इमान्दार रहन खोजेको कुराहरू उहाँले बताउनु भएको छ भने आर्थिक निर्णयहरूले जीवनमा कति प्रभाव पार्छ भन्ने कुरा नजिकबाट उहाँले बुझेको कुरा यो पुस्तकमा पाएको छु। बुझाइको यो पुस्तक उहाँले जुन समेट्नु भएको छ, आम्दानी, खर्च, बचत र लगानीमा अनुशासित भयौँ भने हामी आर्थिक रूपमा स्वतन्त्र बन्न सक्छौँ भन्ने उहाँको विश्वास छ। र त्यो पुस्तकमा देखाउन खोजेको सम्भावना चाहिँ अत्यन्तै महत्त्वपूर्ण छन्। र पुस्तक पढेर उहाँले के भन्नुभएको छ भने यदि त्यो पुस्तक पढिसक्नुभयो भने तपाईँहरूले आफ्नो कमेन्टमा गर्न सक्नुहुन्छ, मैले अझ धेरै काम गरौँ होइन, भविष्यका पुस्तक अझ प्रभावकारी बनाउन सकौँ, प्रेरणादायी बनाउन सकौँ, वित्तीय स्वतन्त्रतामा काम नगरी पैसा र काम स्वैच्छिक को यात्राको पुस्तकको मार्गदर्शन चाहिँ बन्न सकोस्, तपाईँको सल्लाह सुझावको अपेक्षा गरेको छु। यी यावत कुराहरू उहाँले भन्नुभएको छ भने त्यो पुस्तकभित्र अथवा यो पुस्तकभित्र चाहिँ उहाँले के गर्नुभएको छ भन्दाखेरि वित्तीय स्वतन्त्रता काम स्वैच्छिक काम नगरी पैसा देखि लिएर वित्तीय स्वतन्त्रताका लागि दुई तरिकाहरू के के रहेछन् त्यो कुरा पनि उहाँले भन्नुभएको छ भने अन्य स्वतन्त्रता चाहिँ फरक फरक हुन सक्छ। बानी व्यवहारहरू, त्यसै हेबिट एन्ड बिहेभियरका कुराहरू, वित्तीय स्वतन्त्रताका बाधकहरू छ जुन अबस्टाइल टु फाइनान्स फ्रिडमका कुराहरू, त्यसै गरी वित्तीय स्वतन्त्रता पछिका जोखिमहरू, रिस्क आफ्टर फाइनान्स फ्रिडमका कुराहरू, किसानको वित्तीय स्वतन्त्रता, फाइनान्स फ्रिडम फर फार्मर्सका कुराहरू छन्। त्यसै गरी फाइनान्स सेक्युरिटी एन्ड फाइनान्स फ्रिडमका कुराहरू छन्, वित्तीय स्वतन्त्रता र वित्तीय स्वतन्त्रताका कुराहरू छन्। त्यसै गरी कम्फर्ट जोनका कुराहरू छन्, धनी कसरी बन्ने अथवा किन बन्ने भन्ने कुरा पनि यहाँ जोडिएको छ भने how to become rich कुराहरू यहाँ जोड्नु भएको छ। त्यसै गरी धनी जीवन अथवा रिच लाइफ कसरी बनाउने त्यो कुरा पनि यहीँ जोड्नु भएको छ भने दैनिक गर्ने काम, डेली एक्टिभिटीका कुराहरू, आवश्यकता र चाहनाहरू के हो, निड एन्ड वान्ट्सका कुराहरू, त्यसै गरी खर्च घटाउने 30 उपायहरू के के छन् त त्यो कुरा पनि अत्यन्तै महत्त्वपूर्ण कुराहरू छन्। 72 घन्टे नियम जुन 72 आवर्स रुल्सका कुराहरू पनि यहाँ जोडिएको छ भने 50, 30 र 20 को नियम, मतलब त्यसमा त्यो रुल्समा के के छन् त्यो कुरा पनि यहाँ मैले तपाईँहरूसँग आज सेयर गर्नेछु। आज नभएर हामी आगामी दिनमा पनि सेयर गर्नेछौँ। सामाजिक तथा सांस्कृतिक कार्य, सोसल एन्ड कल्चरल एक्टिभिटीका कुराहरू, जीवनस्तर, मुद्रा स्थिति, लाइफ स्टाइल इन्फर्मेसनका कुराहरू, लगानीको भाषा, ल्याङ्ग्वेज अफ इन्भेस्टमेन्टका कुराहरू पनि यहाँ छन् भने 10% को नियम, 10% रुल्सका कुराहरू पनि छन्। सुरु गरिहाल्नु अथवा जस्ट do इटका कुराहरू पनि हामी यहाँ पाउँछौँ भने कम्पाउन्डिङका कुराहरू होइन, कम्पाउन्डिङका कुराहरू पनि हामी यहाँ पाउँछौँ भने एक पैसाको जादु, the magic of one पैसाका कुराहरू पनि, म्याजिक अफ का कुराहरू पनि यहाँ छन् भने चाँडै लगानी गर्ने, इन्भेस्ट इन अर्लीका कुराहरू, 72को नियम अथवा रुल अफ 72का कुराहरू छन् भने त्यसै गरी पैसा कसरी बढ्छ, how to does money ग्रोका कुराहरू पनि यहाँ छन् भने 50 वर्षमा निवृत्त अथवा रेस्ट्रिक्ट एट 50 इयर्सका कुराहरू छन् भने अहिले नै रिटायर हुन रिटायरिङ नाउका कुराहरू छन् भने त्यसै गरी रिटायरिङ नाउका कुराहरू छन् भने समय सीमाका कुराहरू छन्, टाइम होरिजनका कुराहरू छन् भने तरल सम्पत्तिका कुराहरू छन्, लिक्विड एसेट्सका कुराहरू छन्, खुद सम्पत्ति नेट वर्थका कुराहरू छन् भने लगानी विकल्पहरू, इन्भेस्ट अप्सन्सहरू छन्, सिस्टमेटिक इन्भेस्ट प्लानहरू छन्, सिस्टमेटिक इन्भेस्ट प्लानमा के के छन् त होइन, सक्रिय र निष्क्रिय आम्दानीका कुराहरू छन्, एक्टिभ एन्ड प्यासिभ इन्कमका कुराहरू छन् है, एक्टिभ एन्ड प्यासिभ इन्कम जुनका कुराहरू छन्, निष्क्रिय आम्दानीका स्रोतहरू, रिसोर्स अफ प्यासिभ इन्कमका कुराहरू छन्, वित्तीय सल्लाहकारका कुरा छन्, फाइनेन्स एडभाइजरका कुरा छन्, महिला र पुरुष वुमन एन्ड मेनका कुराहरू छन्, परिवारको भूमिका, रोल अफ फ्यामिली, वंशानुगत प्रभाव जुन जेनेटिक इन्फ्लुएन्सका कुराहरू छन्, उमेरका छन्, एजका कुराहरू छन्, पेसा छन्, प्रोफेसनका कुराहरू छन्, त्यसै गरी शिक्षा एजुकेसनका कुराहरू छन् र ऋण व्यवस्थापन, डेबिट म्यानेजमेन्ट, त्यसै गरी असल ऋण र खराब ऋण, गुड डेबिट एन्ड ब्याड डेबिटका कुराहरू छन्, त्यसै गरी सकारात्मक सोच, त्यसै गरी पोजिटिभ थिङ्किङका कुराहरू पनि यहाँ मैले पाएँ भने वित्तीय चिन्ता, फाइनान्स जुन एन्जाइटीका कुराहरू छन्, भनाइहरू छन्, कमन चाहिँ सेइन्स छन्, बेबिलोनको सबैभन्दा धनी मानिस, the richest man of in बेबिलोनका कुराहरू पनि हामी यहाँ पाउँछौँ भने त्यसै गरी पैसा बनाउने कला पनि हामी यहाँ पाउँछौँ, the art of money गेटिङका कुराहरू, धनी बुवा गरिब बुवा, रिच ड्याड पोर ड्याडका कुराहरू पनि हामीले यहाँ पाउने गर्छौँ भने जागिर इम्प्लोइमेन्टका कुराहरू, त्यसै गरी स्वरोजगार सेल्फ इम्प्लोइका कुराहरू, अनि बिजनेस व्यवसायका कुराहरू र कर ट्याक्सका कुराहरू छन्। वित्तीय स्वतन्त्रता जाँच गर्ने प्रश्नहरू चाहिँ क्वालिटिज टु एसेस फाइनेन्स फ्रिडमका कुराहरू छन्, वित्तीय स्वतन्त्रता जाँच गर्ने प्रश्नहरू छन् कि क्वेसन्स टु एसेस फाइनेन्स सेक्युरिटीका कुरा छन्, निमित्त कोषको प्रयोग युजिङ रेजिमेन्ट फोल्सका कुरा छन्, बिमा इन्सुरेन्सका कुरा छन् भने इच्छापत्र विल का कुराहरू पनि यहाँ हामी पाउन सक्छौँ। आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग विभिन्न महत्त्वपूर्ण कुराहरू जोड्दैछु। आजको यो श्रृङ्खला निकै महत्त्वपूर्ण बनाउनुपर्छ भन्ने उद्देश्यका साथ तपाईँहरूसँग जोडिँदैछु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला र मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ बिर्सनु हुने छैन भन्ने मैले बुझ्छु। आशा छ अन्तिमसम्म रहेर मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनु है मित्रहरू। लौ त आज लागौँ वित्तीय स्वतन्त्रता, काम स्वैच्छिक काम नगरी पैसा, finance freedom work optional earn without वर्किङका कुराहरू मैले सुरुमै जोडिसक्ने अवस्था आएको छ। वित्तीय स्वतन्त्रतामा पुग्नु भनेको हामीले काम नगर्दा पनि प्राप्त आम्दानीले हाम्रा नियमित खर्च धान्न समस्या हुने अवस्थामा पुग्नु हो। उदाहरणका लागि हामी बिन्दु एक मेहनती महिला हो, उनको महिनाको खर्च 50,000 रुपियाँ बराबर छ। अहिले उनको काम नगरी पैसा महिनाको 80,000 रुपियाँ कमाइ हुन्छ। यसबाट उनले प्रत्येक महिना खर्च गरेर 30,000 रुपियाँ बचत गर्न सक्छिन्, जसले उनको सम्पत्तिलाई खर्च नगरी अझ बढाउँदै लानेछ र भविष्यमा प्रत्येक महिना अझ बढी खर्च गर्न सक्ने अवस्थामा पुर्याउनेछ। काम नगरी आउने पैसाको स्रोत राम्रो बनिसकेपछि उनले नियमित गर्ने काम जस्तो जागिर नगर्ने निदो गरिसकेकी छिन्।
यो अवस्थामा आइपुग्न उनले पैसाको व्यवस्थापनसँगै आफ्ना लक्ष्यहरू अडिग भएर काम गर्न निकै ठूलो मेहनत गरिन्। अहिले उनीसँग आम्दानीको लागि बैङ्कमा राम्रो बचत छ। यस्तै उनले सेयर, ऋण पत्र, म्युचुअल फन्डमा पनि लगानी गरेकी छिन्। यसका अलावा रोयल्टी, भाडा जस्ता अन्य स्रोत पनि बनेका छन्। वित्तीय स्वतन्त्रता पैसा भएर पनि प्राप्त गर्न सकिँदैन। खर्चको उचित व्यवस्थापन र बचतको सही लगानी गर्नु आवश्यक हुन्छ, जुन कुरा हाम्रा लक्ष्यमा जोडिनुपर्छ। वित्तीय स्वतन्त्रताले बिन्दुलाई पैसाको स्वतन्त्रताभन्दा पनि बढी समयको स्वतन्त्रता प्राप्त भएको छ। यससँगै उनी चाहेको काम गर्ने र चाहे अनुसार समय बिताउने अवस्थामा पुगेकी छन्, जस्तो समाजसेवा, नयाँ ठाउँहरूको भ्रमण, उठ्ने र सुत्ने समय आदि। वास्तवमा बिन्दुले वित्तीय स्वतन्त्रता हासिल गर्नका लागि कस्ता उपायहरू अपनाइन् र अहिले उनी पैसाको समस्याबाट मुक्त भइन्, यसबारे उनले केही बुँदा तयार गरेकी छन्, जुन हामीलाई पनि उपयोगी बन्न सक्छ। निष्क्रिय आम्दानी, मासिक वा वार्षिक खर्च, काम नगरी आउने पैसा, मासिक वा वार्षिक खर्च। उनी भन्छन्, आम्दानीभन्दा कम खर्च गर्नुहोस् र फरकलाई लगानी गर्नुहोस्, जबसम्म यसले सधैँभरि पुग्ने गरी आम्दानी दिन सक्ने हुन्छ। त्यसपछि नियमित कामलाई बिदा गरिदिनुहोस्। तपाईँले कमाउने र खर्च गर्ने बीचको फरक जति बढी हुन्छ त्यति नै मलाई बढी बचाउन सक्नुहुन्छ, चाँडै निवृत्त हुन सक्नुहुन्छ, चाँडै वित्तीय स्वतन्त्रता हुन सक्नुहुन्छ। नम्बर 1 मा छ आम्दानी र खर्च नियन्त्रण। वित्तीय स्वतन्त्रता प्राप्त गर्नका लागि सबैभन्दा महत्त्वपूर्ण कदम भनेको आफ्नो आम्दानी र खर्चको सही व्यवस्थापन गर्नु। यदि हामी आफ्नो आम्दानीको 50% मात्र खर्च गर्दछौँ भने बाँकी 50% बचत र लगानी गर्न सकिन्छ। त्यसैगरी आम्दानी बढाउनुहोस्। तपाईँको मुख्य कामको अतिरिक्त अन्य स्रोतबाट पनि आम्दानी गर्न विचार गर्नुहोस्, जस्तै फ्रिलान्स काम, वैकल्पिक व्यवसाय वा अनलाइन प्लेटफर्महरू मार्फत आम्दानी। हामीले एकपछि अन्य आम्दानीको स्रोत बढाउँदै लानुपर्छ ताकि हाम्रो खर्चबाट आम्दानी धेरै बढी होस्। खर्च कटौती गर्नुहोस्। आवश्यक खर्चबाट बच्नुपर्छ। महँगो जीवनशैली र भौतिक वस्तुहरूको पछाडि दौडनुको सट्टा केवल आवश्यक र उपयोगी खर्च मात्र गर्न सकियो भने बचत बढाउन सकिन्छ। नम्बर 2 मा बचत र लगानी गर्नुहोस्। बचत र लगानी वित्तीय स्वतन्त्रता प्राप्त गर्ने प्रमुख कदम हुन्। आम्दानीभन्दा कम खर्च गर्नु भनेको नै बचत गर्नु हो। बचत भनेको केवल बैङ्कमा पैसा मात्र राख्नु होइन, यसलाई अधिकतम लाभ प्राप्त गर्ने तरिका लगानी गर्न सकिन्छ। जस्तै बैङ्कमै राख्ने पनि अधिकतम ब्याज आउने गरी समय मिलाएर मुद्दती निक्षेपमा पनि पैसा राख्न सकिन्छ। सेयर, ऋण पत्र, म्युचुअल फन्ड अन्य विकल्प हुन सक्छन्। त्यसैगरी आपतकालीन कोष तयार गर्नुहोस्। 3 देखि 6 महिनाको खर्च बराबरको रकम बचतको रूपमा वा तरल सम्पत्तिको रूपमा राख्नुहोस् ताकि कुनै अनपेक्षित आपतकालीन स्थितिमा तपाईँलाई वित्तीय कठिनाइ नआओस्। जस्तो तपाईँको जागिर गयो, त्यो अवस्थामा अर्को जागिर नपाउन्जेल वा आम्दानीको अर्को स्रोत व्यवस्था नहुन्जेल पुग्ने पैसा बैङ्कमा बचतको रूपमा राख्नुहोस्। जस्तो महिनाको 30,000 रुपियाँ खर्च हुन्छ भने कम्तीमा 6 महिना पुग्ने गरी 1,80,000 रुपियाँ बराबर बैङ्कमा ब्याज प्राप्त गर्ने खातामा बचतका लागि वा अन्य तरल सम्पत्तिका लागि राख्नुहोस्। जस्तो महिनाको 30,000 रुपियाँ खर्च हुन्छ भने कम्तीमा 6 महिनालाई पुग्ने पैसा 1,80,000 रुपियाँ बराबरको बैङ्कमा ब्याज प्राप्त गर्ने खातामा बचतका रूपमा अन्य तरल सम्पत्तिको रूपमा राख्नुहोस्। लगानीको महत्त्व बुझ्नुहोस्, जस्तै सेयर बजार, म्युचुअल फन्ड, रियल इस्टेट, मुद्दती निक्षेप, कम्पनी तथा सरकारी ऋण पत्र जस्ता लगानीका विकल्पहरूमा लगानी गर्नुहोस्। यसले तपाईँको पैसा बढाउन मद्दत पुर्याउँछ र भविष्यमा तपाईँलाई अधिक आम्दानी दिन्छ। त्यसै गरी 3औं नम्बरमा छ ऋणबाट मुक्त हुनुहोस्। एक प्रकारले भन्ने हो भने ऋण वित्तीय स्वतन्त्रताको दुश्मन नै हो। जब हामीसँग ऋण हुन्छ त्यसबेला हामी यस आफ्ना लागि भन्दा पनि अरूका लागि बढी काम गरिरहेका हुन्छौँ। जस्तो हामीले ब्याङ्कबाट ऋण लिएका छौँ भने ऋण तिर्नका लागि दिनरात काम गर्छौँ र पैसा ब्याङ्कलाई बुझाउँछौँ। यदि साहु महाजन वा अरू कसैबाट ऋण लिएको भए पनि हामी त्यही गरिरहेका हुन्छौँ। यसले तपाईँलाई बन्धनमा राख्छ र आफ्नै पैसाको सही प्रयोग गर्नबाट रोक्छ। त्यसैले ऋणलाई जतिसक्दो चाँडो तिर्ने प्रयास गर्नुपर्छ। ऋण तिर्न प्राथमिकता दिनुहोस्। जस्तो हामीसँग विभिन्न ब्याजदरका ऋणहरू हुन सक्छन्, त्यसमा उच्च ब्याजदरको ऋण पहिले तिर्न सकिन्छ किनकि यो महँगो हुन्छ। त्यसपछि कम ब्याजदरका ऋणहरू तिर्दै जानुपर्छ। तर ऋण तिर्ने कुरामा कम ऋण पहिला तिरिसक्ने अनि बढी ऋणमा केन्द्रित हुने आधार पनि छ। जस्तो पसलमा उधारो खाएको ऋण थोरै छ भने पहिला त्यो तिरिहाल्नुहोस्, त्यसपछि गाडीको ऋण, त्यसपछि घर जग्गाको ऋण।
आदि। ऋण तिर्ने योजना बनाउनुहोस्। प्रत्येक महिना निश्चित रकम ऋण तिर्ने योजना बनाउनुहोस् र यसलाई निरन्तरता दिनुहोस्। यसले हरेक महिना ऋणको रकम घटाउँदै लानेछ। आम्दानीका विविध स्रोत सिर्जना गर्नुहोस्। वित्तीय स्वतन्त्रता प्राप्त गर्नका लागि एक मात्र आम्दानीको स्रोत निर्भर हुनु ठिक होइन। जसरी हामीले लगानीलाई विविधीकरण गर्छौँ, त्यसरी नै हामीले आम्दानीका स्रोतलाई पनि विविधीकरण गर्नु महत्त्वपूर्ण हुन्छ। जस्तो अहिले हामी जागिर मात्र खाइरहनु भएको छ भने फुर्सदको समय त्यत्तिकै खेर फाल्नुभन्दा आम्दानी हुने अन्य कुनै काम गर्नु उपयुक्त हुन्छ। यस्ता काम घरमै बसेर वा घर बाहिर गएर पनि गर्न सकिन्छ। जस्तो पठाओ चलाउनु, भ्लग बनाउनु, आफूले जानेको विषयमा फेसबुक रिल बनाउनु, कसैको पार्ट टाइम काम गर्नु एवं किताब लेख्नु आदि हो। हामीले यस्ता पेसागत कोसिस तपाईँको मुख्य पेसाको उन्नति गर्दै जाँदा तपाईँ वैकल्पिक स्रोतबाट पनि आम्दानीका अवसरहरू खोज्न सक्नुहुन्छ। जस्तो त्यही पेसामा अन्य विकल्प पनि जोड्न वा खोज्न सकिन्छ। नयाँ व्यापार सुरु गर्नुहोस्। विभिन्न व्यवसाय विचारमा लागेर लगानी गरेर उनीहरूबाट आम्दानी प्राप्त गरेर आफ्ना वित्तीय स्रोतलाई विविधीकरण गर्न सक्नुहुन्छ। निष्क्रिय अथवा प्यासिभ आम्दानीका स्रोतहरू के के हुन सक्छन् त? निष्क्रिय आम्दानी भनेको तपाईँको समय र प्रयास बिना आम्दानी प्राप्त गर्ने स्रोत हो। यसमा लगानीबाट प्राप्त हुने ब्याज, लाभांश, घर तथा घर जग्गाबाट प्राप्त भाडा, डिजिटल सामग्रीको बिक्री, रोयल्टी जस्ता स्रोतहरू पनि पर्न सक्छन्। आवश्यकताका लागि पैसा खर्च गर्नुहोस्। वित्तीय स्वतन्त्रता प्राप्त गर्ने तरिका एउटा महत्त्वपूर्ण कुरा भनेको आफ्नो पैसाको लागि सही प्रयोग गर्नु हो। खर्च गर्दा सोच विचार गर्नुहोस्। जब तपाईँ कुनै वस्तु वा सेवा किन्ने सोच्दै हुनुहुन्छ, यसबारे सोच्नुहोस्। तपाईँलाई के यसको वास्तवमै आवश्यकता छ र किन्दै हुनुहुन्छ कि केवल क्षणिक चाहनाबाट प्रेरित भएर किन्दै हुनुहुन्छ भने विचार गर्नुहोस्। यसको लागि 72को नियम लागू गर्न सकिन्छ। 72को नियम भन्नाले यसबारे निर्णय गर्ने को लागि 72 घन्टा वा 3 दिनको समय दिनु हो। तत्काल निर्णय गर्नुको साटो 3 दिनभित्र तपाईँ यसको निर्णय गर्न सक्नुहुन्छ। यसरी तपाईँ अनावश्यक खर्चबाट बच्न सक्नुहुन्छ। वृद्धि गर्ने लाभ अथवा लक्ष्य, तपाईँका खर्चहरूलाई तपाईँको दीर्घकालीन लक्ष्यहरूसँग जोड्नुहोस्। तपाईँको वित्तीय योजनाबाट जहाँ पैसा खर्च गर्न आवश्यक छ त्यहाँ खर्च गर्नुहोस् र जहाँ बचत गर्न आवश्यक छ त्यो बचत गर्नुहोस् र वित्तीय शिक्षा प्राप्त गर्नुहोस्। कसरी वित्तीय शिक्षा प्राप्त गर्ने त? यदि हाम्रो लक्ष्य छिटोभन्दा छिटो वित्तीय स्वतन्त्रता प्राप्त गर्ने हो भने त्यसको उपायहरू थाहा पाउनको लागि धेरैभन्दा धेरै वित्तीय शिक्षाको बारेमा ज्ञान लिनुपर्छ। वित्तीय शिक्षामा पैसा लगाउनु, व्यवसाय, आम्दानी, खर्च, वित्तीय योजना जस्ता विविध विषयको ज्ञान पर्छन्। जब तपाईँ पैसाको सही व्यवस्थापन र लगानीका बारेमा बुझ्नुहुन्छ, तपाईँलाई सही निर्णय लिन सजिलो हुन्छ। यो पनि भनिन्छ कि नि, हामी जे चाहन्छौँ त्यही मात्रामा केन्द्रित हौँ, त्यो सम्भव छ। जस्तो विदेश जान चाहनेले सबै ध्यान विदेश जाने उपाय केन्द्रित गरेको हुन्छ र ऊ सफल पनि हुन्छ। पुस्तक र कोर्स भनेको के हो भने वित्तीय व्यवस्थापन, लगानी र आर्थिक योजना बनाउने बारे पुस्तकहरूमा खोजी खोजी पढ्नुहोस्, कोर्सहरू गर्नुहोस्। जस्तो गैर वित्तीय पुस्तकलाई प्राथमिकतामा नराख्नुहोस्। पुस्तक पढ्दा आफ्नो स्थानीय वातावरण अनुसार पैसाको व्यवस्थापन गर्न सहयोग पुग्ने पुस्तक किन्नुहोस्। जस्तो नेपालको कानुन, नियम, लगानीका विकल्प आदिका बारेमा पर्याप्त ज्ञान प्राप्त गर्न सकियोस्। अनलाइन सामग्रीहरू, वित्तीय ज्ञान, किताब बाहेक अन्य स्रोत जस्तो युट्युब, पोस्टकार्ड, पोडकास्ट, टिकटक रिल र ब्लगहरूमा का माध्यमहरूबाट प्राप्त गर्न सकिन्छ। यसमा आफ्नो लक्ष्य अनुसारका सामग्रीहरू हेर्न सकिन्छ। जस्तो यदि तपाईँको खर्च अत्याधिक बढिरहेको छ र तपाईँ खर्च घटाउन चाहनुहुन्छ भने खर्च घटाउने उपायहरू सम्बन्धित सामग्रीहरू हेर्नुहोस्। दीर्घकालीन योजना बनाउनुहोस्। वित्तीय स्वतन्त्रता आजको निर्णय पनि भविष्यको लागि तपाईँले बनाएको योजना र रणनीतिमा आधारित छ। लक्ष्य बिनाको यात्रा दिशाविहीन हुन्छ। लक्ष्य निर्धारण गर्नुहोस् र तपाईँका वित्तीय लक्ष्यको स्पष्ट परिभाषा गर्नुहोस्। त्यसको लागि आधारमा रणनीतिहरू बनाउनुहोस्। उदाहरणका लागि 5 वर्षमा घर किन्ने, 10 वर्षमा ऋण चुक्ता गर्ने वा 15 वर्षमा विश्राम लिने जस्ता दीर्घकालीन लक्ष्यहरू राख्नुहोस्। त्यही अनुसार सबै काम केन्द्रित गर्नुहोस्। मूल्याङ्कन र अवलोकन गर्नुहोस्। तपाईँको योजना अनुसार काम भएको छ या छैन भन्ने मूल्याङ्कन गर्नुहोस्। समय समयमा आफ्नो प्रगति र रणनीतिलाई पुनरावलोकन गर्नुहोस्। आठमा, स्वस्थ र जीवन बिमाका कुराहरूलाई ध्यान दिनुहोस्। वित्तीय स्वतन्त्रता प्राप्त गर्न स्वास्थ्य र जीवन बिमा महत्त्वपूर्ण छन्। अनपेक्षित स्वास्थ्य समस्याले वित्तीय सङ्कट निम्त्याउन सक्छ। त्यसैले नियमित स्वास्थ्य जाँच गर्दै गर्नुहोस्। नियमित व्यायाम र स्वस्थ रहनका लागि गर्ने सम्पूर्ण उपाय अपनाउनुहोस्। स्वास्थ्य बिमा आफ्नो परिवारको स्वास्थ्य सुरक्षा सुनिश्चित गर्नका लागि उपलब्ध भएसम्म स्वास्थ्य बिमा लिनुहोस्। यसले आपतकालीन स्थितिमा ठूलो मद्दत पुर्याउँछ। जीवन बिमा तपाईँको मृत्युपछि तपाईँका प्रियजनहरूले वित्तीय सुरक्षा सुनिश्चित गर्नका लागि जीवन बिमा लिनुहोस्। जीवन बिमा वित्तीय स्वतन्त्रता प्राप्त गर्ने कुरामा धेरै नै महत्त्वपूर्ण छ। यी यदि आवश्यकता अनुसार यो किनिएमा बचत, लगानी र आपतकालीन सहयोगसँगै मृत्युपछि परिवारको वित्तीय सुरक्षा पनि हुन सक्छ। अन्तमा वित्तीय स्वतन्त्रता केवल एक आधार होइन, यो लक्ष्य हो जसमा तपाईले आफ्नो आर्थिक स्थिति सुधार्नका लागि योजनाबद्ध र सधैँ सचेत रहनु आवश्यक छ। साना कदमहरूको माध्यमबाट तपाईले आफ्नो आम्दानी र खर्चलाई व्यवस्थापन गरेर बचत र लगानीको सही तरिका अपनाएर ऋण मुक्त भएर विभिन्न आम्दानी स्रोत र सिर्जना गरेर लक्ष्यमा पुग्न सक्नुहुन्छ। वित्तीय स्वतन्त्रता भनेको पैसाको लागि काम नगर्नु हो, बरु पैसालाई तपाईको लागि काममा लगाउनु हो। वित्तीय स्वतन्त्रताका दुई तरिकाहरू के के छन् त आउनुहोस् लागौँ। टु वे अफ फाइनान्स फ्रिडमका कुराहरू तपाईहरुसँग सेयर गर्दैछु। मित्रहरू, आजको यो श्रृङ्खलामा तपाईहरु नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस् र मनमा लागेका केही जिज्ञासाहरू छन् भने कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस्। वित्तीय स्वतन्त्रता प्राप्त गर्न विभिन्न तरिकाहरू हुन्छन्। तीमध्ये छिटो बाटो फास्ट लाइन एप्रोच र छोटो बाटो सर्ट लाइन एप्रोच दुई प्रमुख अवधारणा हुन्। यी अवधारणाले आर्थिक लक्ष्यमा पुग्ने तरिका र त्यसका लागि अपनाइने रणनीतिलाई बुझाउँछन्। छिटो बाटो फर्स्ट लाइन अप्रोचका कुराहरू म तपाईहरुसँग सेयर गर्दैछु। छिटो बाटो भन्ने वित्तीय स्वतन्त्रताको लागि छोटो समयमा हासिल गर्न चाहने तरिका हो। यो अवधारणालाई व्यक्तिगत प्रयास, जोखिम र अवसरको पूर्ण उपयोग गर्न प्रेरित हुन्छ। विशेषताहरू के हुन्छ त भन्दा उच्च जोखिम, उच्च प्रतिफल, हाई रिस्क अथवा हाई रिवार्ड। छिटो बाटोले सामान्यतः उद्यमशीलता, स्टार्टअप र नयाँ प्रविधिमा लगानीलाई प्राथमिकता दिन्छ। आक्रामक रणनीति, छिटो बाटो अपनाउनेले आफ्नो सम्पूर्ण ध्यान उच्च आय उत्पादन गर्ने गतिविधिमा केन्द्रित गर्छ। चाँडो परिणाम, यो अवधारणाले कम समयमा वित्तीय स्वतन्त्रता हासिल गर्ने लक्ष्य राख्छ, तर यसका लागि उच्च लगानी र कठिन परिश्रम आवश्यक पर्छ। उदाहरणको लागि आफ्नै व्यवसाय सुरु गर्ने र क्रिप्टोकरेन्सी वा स्टार्टअपमा लगानी गर्ने, मार्केटिङ वा अनलाइन प्लेटफर्ममा चाँडो विस्तार हुने काममा ध्यान केन्द्रित गर्ने। र फाइदा चाहिँ के हुन्छ भने चाँडो सफल हुने सम्भावना हुन्छ। किन त भन्दा हामीले यहाँनिर तपाईहरुसँग मैले वित्तीय स्वतन्त्रताका दुईवटा कुराहरू, छिटो बाटो र उच्च जोखिमका कुराहरूलाई हेर्दै रहँदाखेरि के हुन्छ, फाइदा के हुन्छ, चाँडो सफल हुने सम्भावना हुन्छ, दीर्घकालीन आयको सम्भावना हुन्छ। चुनौती, ठुलो जोखिम हुन्छ, आर्थिक असफलताको डर। छोटो बाटो सर्ट लाइन अप्रोचका कुराहरूमा हामी जाँदैछौँ कि छोटो बाटो भनेको व्यवस्थित स्थिर तरिकाले वित्तीय स्वतन्त्रता प्राप्त गर्ने अवधारणा हो। यसले कम जोखिममा दीर्घकालीन स्थिति र स्थायित्व स्थिरता दिने रणनीति अपनाउँछ। विशेषताहरू के हो भने न्यून जोखिम, स्थिर प्रतिफलका कुरा हुन्छन्, लो रिस्क र स्टेबल रिवार्डका कुरा हुन्छन्। छोटो बाटोले नियमित बचत, विविध लगानी र स्थिर आय स्रोतलाई प्राथमिकता दिन्छ। लामो योजनाको समयको योजना भन्नाले यो तरिकाले आर्थिक स्वतन्त्रता प्राप्त गर्न समय लाग्छ, तर यो बढी स्थायी सुरक्षित हुन्छ। पारस्परिक तरिका चाहिँ के हुन्छ त भन्दा बैंक बचत तथा स्थिर सम्पत्तिमा लगानी र निश्चित प्रतिफल दिने योजनाकोमा आधारित हुन्छ। उदाहरणका लागि तपाईहरुसँग मैले भन्नै पर्छ, मासिक तलबबाट नियमित बचत लगानी हुन्छ भने, मासिक तलबबाट नियमित बचत लगानी भयो भने पुँजी बजारमा लामो समयको लागि विविधीकरण गरेर लगानी हुन्छ। जीवन बिमा र पेन्सन योजनामा सहभागी हुन सकिन्छ। फाइदा चाहिँ के हो भने न्यून जोखिम यहाँनिर छ, आर्थिक सुरक्षाको ग्यारेन्टी हुन्छ। न्यून जोखिम र आर्थिक सुरक्षाको ग्यारेन्टी हुने भयो भने चुनौती लामो समय लाग्ने हुन्छ, आर्थिक लक्ष्य चाँडो पुरा गर्न सकिने हुन्छ। छिटो र छोटो बाटोको तुलनात्मक विश्लेषण थोरै गरौँ है त। विशेषता समय अवधि चाहिँ के हुन्छ भन्दा छोटो बाटोकोमा चाहिँ 2 देखि 5 वर्ष हुन्छ भने लामो बाटो, छोटो बाटो जुन फास्ट लाइनमा चाहिँ छोटो बाटो हुन्छ भने छोटो बाटो सर्ट लाइनमा चाहिँ लामो चाहिँ 10 देखि 30 वर्ष हुन्छ। हेर्नुहोस्, जोखिम चाहिँ उच्च हुन्छ छिटो बाटोमा र छोटो बाटोमा चाहिँ कम हुन्छ हेर्नुहोस् है। त्यसै गरी विशेषतः प्रतिफल चाहिँ चाँडो तर अस्थिर हुन्छ छिटो बाटो गइयो भने, ढिलो छोटो बाटो गइयो भने ढिलो तर स्थिर हुन्छ। त्यसै गरी उपायहरू के हुन्छ सक्छ भने छिटो बाटो जाँदा स्टार्टअप, उद्यमशीलता जो उच्च जोखिम हुन्छ। छोटो बाटो चाहिँ के हुन्छ, बचत विविधीकरण, पुँजी संरक्षण त्यसो हुने भएको हुनाले लक्ष्य प्राप्ति गति चाहिँ छिटो बाटोमा छिटो हुन्छ, छोटो बाटोमा चाहिँ स्थिर हुने भयो। अन्तमा मैले तपाईहरुलाई भन्नै पर्छ, छिटो बाटो फास्ट लाइन र छोटो बाटो सर्ट लाइन दुवै आफ्नै ठाउँमा उपयुक्त छन्। यदि तपाईँ युवा अवस्था हुनुहुन्छ, उच्च जोखिम सहन सक्नुहुन्छ र चाँडो परिणाम चाहनुहुन्छ भने छिटो बाटो उपयुक्त छ। यदि तपाईँ सुरक्षित र स्थायी आर्थिक स्वतन्त्रता चाहनुहुन्छ भने छोटो बाटो उचित हुनेछ। दुवै तरिका व्यक्तिगत प्राथमिकतामा जोखिम रहने सहने क्षमता र आर्थिक लक्ष्यमा आधारित हुन्छ। सही योजना र डेटा भएमा यीमध्ये कुनै पनि तरिकाले वित्तीय स्वतन्त्रता प्राप्त गर्न सकिन्छ। त्यसै गरी हामी अर्को उसमा जाँदैछौँ कि अन्य स्वतन्त्रता के छ, अदर फ्रिडमका कुराहरू म तपाईँहरूसँग सेयर गर्दैछु। पक्कै वित्तीय स्वतन्त्रता, वित्तीय रूपमा स्वतन्त्र भएपछि मानिसले विभिन्न प्रकारका स्वतन्त्रता अनुभव गर्न सक्छन्, जसले उनीहरूको व्यक्तिगत, पारिवारिक र सामाजिक जीवनलाई सुधार गर्दछ। यी स्वतन्त्रताहरू आर्थिक चिन्ता हटेसँगै उपलब्ध हुन्छन्। एकमा स्वतन्त्रता समयको चाहिँ फ्रिडम अफ टाइमका कुराहरू मैले तपाईँसँग जोड्दैछु, ध्यान दिएर सुन्ने कोसिस गर्नुहोला। समयको स्वतन्त्रता भन्नाले आफ्नो समय आफै व्यवस्थापन गर्ने क्षमता हो, किनभने जागिर वा व्यवसायमा खर्च समय गर्न बाध्य हुनु पर्दैन। परिवार, साथीभाइ वा आफैका लागि समय दिने अवसर प्राप्त हुन्छ। सोचे जस्तो जीवनशैली अपनाउने खालको हुनुपर्छ। यात्रा गर्ने, नयाँ सिप सिक्ने वा व्यक्तिगत लक्ष्यहरू पुरा गर्ने समय हुन्छ। दुईमा रोजाइका स्वतन्त्रता हुन्छ, फ्रिडम अफ चोइसका कुराहरू हुन्छन् है। हामी फ्रिडम अफ टाइमका कुराहरू अगाडि गऱ्यौँ भने फ्रिडम अफ चोइसका कुराहरू तपाईँहरूसँग सेयर गर्दैछौँ। कामको छनौटको स्वतन्त्रता तपाईँमा हुनुपर्छ। केवल पैसा कमाउनको लागि मात्रै काम गर्नु पर्दैन हो। आफैलाई मनपर्ने र अर्थपूर्ण काम परियोजनाहरूका रूपमा लिन सकिन्छ अथवा गर्न सकिन्छ। जीवनशैली छनौट गर्न सकिने हुन्छ। कहाँ बस्ने, कस्तो घर किन्ने, कस्तो वातावरणमा जीवन बिताउने भन्ने स्वतन्त्रता चाहिँ हुन्छ। आर्थिक चिन्ताबाट स्वतन्त्रता हुन्छ फेरि, किन त भन्दा फ्रिडम अफ फाइनान्स स्ट्रेसका कारण पनि के हुन्छ, एक खालको त्यो चिन्ता हुने गर्छ भने खर्च र बचतको दबाब हट्छ। हेर्नुहोस्, किनभने आर्थिक चिन्ताबाट नै स्वतन्त्रता जन्मिने हो क्या। त्यसो भएको हुनाले दैनिक खर्च, बिल तिर्नु वा आकस्मिक खर्चको चिन्ता गर्नु हुँदैन र चिन्ता हुँदैन। आकस्मिक परिस्थितिको व्यवस्थापन के हो भने स्वास्थ्य समस्या, बेरोजगारी वा अन्य आपतकालीन परिस्थितिहरूलाई सामना गर्न सजिलो हुन्छ। जीवनको उद्देश्यमा ध्यान दिने स्वतन्त्रता पनि अर्को एउटा हो। फ्रिडम टु फोकस अन पर्पोजका कुराहरूलाई यहाँनिर मैले तपाईँहरूसँग भन्नै पर्छ। आफ्नो रुचि र उद्देश्यलाई प्राथमिकता दिन सकिन्छ। परोपकारी काम गर्न, सामाजिक सेवा, व्यक्तिगत विकासका समय र स्रोतहरू ल्याउन सकिन्छ। सिप विकास र शिक्षाका कुराहरू पनि यहाँ छन् भने नयाँ कुरा सिक्न, पढ्न र अनुभव गर्न समय र स्रोत खर्च गर्न सकिन्छ। स्थानको स्वतन्त्रता पनि हुन्छ, किनभने लोकेसन इन्टरप्रेनरसिपका कुराहरू मैले तपाईँहरूसँग जोडेँ, किनभने लोकेसन इन्टरप्रेनरसिपका कुराहरू यहाँनिर जोड्दै गर्दा आर्थिक स्वतन्त्रताको कुराहरूलाई जोडिरहँदाखेरि स्थानको स्वतन्त्रता, जस्तै लोकेसन इन्डिपेन्डेन्सका कुराहरू जहाँ चाह्यो त्यहाँ बस्न पाउने अवसर पनि हुनुपर्छ भन्ने हो। आर्थिक प्रतिबन्ध नभएकाले आफूलाई मनपर्ने स्थानमा बस्न सकिन्छ, जुन स्थानको स्वतन्त्रता पनि मान्छेमा हुनुपर्छ। यात्रा गर्ने स्वतन्त्रता चाहिँ लामो समयसम्म यात्रा गर्दै विभिन्न स्थान र संस्कृतिलाई अनुभव गर्न सकिन्छ। र सम्बन्ध सुधारको स्वतन्त्रता पनि हामीमा हुन जरुरी छ, जस्तै फ्रिडम टु इम्प्रुभ रिलेसनसिपका कुराहरू यहाँनिर जोड्न सकिन्छ। परिवार र साथीभाइसँग समय बिताउने कुराहरूमा पनि हामीले ध्यान दिनुपर्छ। कामको व्यस्तताले सम्बन्धमा आउने तनाव गर्छ। सामाजिक दायित्व पुरा गर्ने कुराहरू पनि यहाँ राख्न सकिन्छ। आर्थिक रूपमा सहयोग गर्न वा आफ्ना नजिकका मानिसहरूको आवश्यकता पुरा गर्न सहज हुन्छ। मानसिक शान्ति अथवा मेन्टल पेसका कुराहरू यहाँनिर छन्, किनभने मानसिक शान्ति हामीलाई जब आर्थिक रूपमा तनाव हट्दै जाँदा मनोवैज्ञानिक स्वास्थ्यमा सुधार पनि हुन्छ। जब जब मान्छेले तनाव बढी लिँदै जान्छ, चिन्ता र डिप्रेसनबाट मुक्ति हुनु एक खालको वातावरण हुन्छ। किन भन्दा आर्थिक भनेको यस्तो चिज हो, उसले तनाव पनि गराउँछ, तनावबाट मुक्त पनि बनाउँछ। त्यो जीवनप्रति सकारात्मक दृष्टिकोण हुन्छ। स्वतन्त्रताले खुसी र सन्तोष महसुस गराउँछ। जोखिम लिन सक्ने स्वतन्त्रता हुन्छ, किनभने फ्रिडम टु टास्क रिस्कका कुराहरूलाई हामीले यहाँ ध्यान दिनुपर्छ मित्रहरू। हो, व्यावसायिक वा व्यक्तिगत प्रयोग वा या व्यवसाय सुरु गर्न वा जोखिमपूर्ण तर सम्भावित लाभदायक निर्णयहरू लिन सकिन्छ। आफ्ना रुचिका क्षेत्रहरूमा लगानी गर्ने, नयाँ स्टार्टअप, कलात्मक प्रयास वा जोखिमपूर्ण रुचिकर क्षेत्रमा काम गर्न सकिन्छ भने हामीले परोपकारी गर्ने काम गर्ने अथवा कार्य गर्ने कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्छ, जस्तै freedom of to give back, सामाजिक योगदानहरू के, जस्तै वित्तीय रूपमा सबल भएपछि परोपकारी कार्यमा पनि समय र स्रोत खर्च गर्न सकिन्छ। समुदाय निर्माण चाहिँ के हुन्छ भने समाजलाई सहयोग गर्ने अवसरहरू प्राप्त हुन्छन्। नयाँ अवसरहरूको खोजी गर्ने स्वतन्त्रता पनि हुने गर्छ, जस्तै फ्रिडम टु एक्सप्लोर अपर्च्युनिटीका कुराहरूलाई हामीले यहाँ चाहिँ ध्यान दिन सकिन्छ। सपना पुरा गर्ने, लक्ष्य सुरु गर्ने र विशेष परियोजना सुरु गर्न वा अन्य लक्ष्यहरू पुरा गर्न स्वतन्त्रता हुन्छ। जीवनलाई पूर्ण परिभाषित गर्ने, नयाँ सपना देख्ने, तिनीहरूलाई नै पुरा गर्ने स्वतन्त्रता हुने गर्छ। सारांशमा मैले तपाईँहरूलाई के भन्छु भने वित्तीय स्वतन्त्रताले केवल आर्थिक लाभ मात्र होइन, जीवनमा गहिरो सन्तुष्टि, उद्देश्य र स्वतन्त्रताको अनुभव गराउँछ। मानिसले आफ्नो रुचि, सम्बन्ध र स्वास्थ्यमा ध्यान केन्द्रित गर्न सक्छ। यो स्वतन्त्रता प्राप्त गर्न स्पष्ट योजना, अनुशासन र धैर्य आवश्यकता पर्ने गर्छ। मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दछु। वित्तीय स्वतन्त्रतामा काम नगरी पैसा स्वैच्छिक काम स्वैच्छिक कसरी गर्ने भन्ने कुराको विशेष यो कुरालाई रहेर आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग सुरु गरेको यो तीनौँ चरणसँग हामी पुगेका छौँ। आगामी चरणमा फेरि पनि तपाईँहरूसँग आर्थिक स्वतन्त्रता, बानी व्यवहारका कुराहरूलाई हामी जोड्दै जानेछौँ भन्दै आजको यो श्रृङ्खला कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हस्त नमस्कार, शुभ दिन, शुभ पल।